नदेखेको नजानेकै कुरा
जिन्दगी पातै भयो नि। के हो यो? आमामामा कत्रो फलेको जेठियामा यो
के हो अन्त ए
लसुन। ओहो पानी कस्तो परेको नि मेरी आमो मेरी आमो मेरी आमो हत्तेरी।
यस्तो चाहिँ पानी
को गाउँसम्म लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। मम्मी एउटा गीत गाइदिनु न। हजुर साथी हो, हामी चाहिँ यहाँ चिया खाने तयारी गर्दैछौँ। अब काम गर्नुपर्छ, काम नगरी हुँदैन। आज धेरै काम गर्नु छ, फुलबारीहरू बनाउनु छ, फुल रोप्नु छ। टक्क पारीबाट घाम लागेर आए। कुमार काका आउँदा हिँड्दै हुनुहुन्छ, कता हिँड्नु भएको नि? तिमी बाहेक बिताएका के कसो छ हौ साथी हो? देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छे हौ जुङ्गाको, काटिदिउँला बरु जम्मै भने जस्तो। चट्ट आज चाहिँ बिहानदेखि नै घाम लागेर सरर घाम लागेर आएको छ। हिजो त पानी भन्नुहुन्छ भने आमामामा यस्तो पानी परेको थियो कि, यस्तो पानी परेको थियो कि साथी हो, मेरा साथी हो, कुरो गरेर साध्यै छैन, यस्तो पानी परेको थियो। तर आज चाहिँ मस्त घाम लागेको छ। म फेरि आज धेरैवटा काम गर्ने, ए के के गर्ने गर्ने, घर वरिपरि सरसफाइ गर्ने, फुल रोप्ने, यता उता मम्मीको र मेरो भ्याइ नभ्याइ काम छ। फेरि आमा छोरा भएर दिनभरि काम गर्ने आजकल हामी। तर म काम गर्न अलिक सक्दिनँ, पहिलाको जस्तो अलिक सकेको छुइनँ। अब सक्छु कि भन्ने आश छ। बानी हुँदैछ, बानी हुँदैछ। ठेला उठेको छ यसमा नि, दुई अर्कोमा नि ठेला उठेको छ। के गर्नु है, काम गर्न नि गाह्रो छ, गरी खान नि सक्दिनँ क्या हो म त। गरी खान नि मैले गरी खान सकिनँ भने त गाह्रो हुन्छ त साथी हो। हैत्तेरी। आज चाहिँ हामीले बिहाको गाईको बिगौतीबाट दुध हुने दिन, चोख्याउने दिन, गाई चोख्याउने दिन। ड्याडीले धुप हाल्दै हुनुहुन्छ। धुपमा चाहिँ अब के भनेर हाल्नु, मन्त्र सन्त्र नि हुन्छ कि ड्याडी यत्तिकै हाल्ने हो?
मन्त्र हुन्छ गोर्खा देवतालाई।
गोर्खा देउताको हुन्छ नि।
ए मन्त्र हुन्छ? ए धुप हाल्ने चिज चाहिँ यता राखेको पर्छ है। धुप हाल्ने चिज रेडी गर्ने चाहिँ मम्मी, ड्याडी चाहिँ धुप हाल्ने।
मन्त्र सुनाउनु म टाढा गएँ। होइन होइन, म यता भागिसकेँ, मन्त्र सुनाएको छैन, म यता यता पर छु। ड्याडी गुन गुन गर्दै मन्त्र पढ्नु। धुप हालेपछि अब हामीले यो दुध खाना, यो दुध चाहिँ अब।
अन्नहरूमा पनि अब चाहिँ अन्नहरूमा पनि मिसाउनु मिलो होइन दुध? दुधलाई अन्नमा पनि मिसाउनु मिलो, भातमा नि खान मिलो। अनि नभए हिजो अस्तिसम्मको चाहिँ अन्नमा केहीमा पनि मिसाउनु मिल्दैन थियो, झार्न पनि मिल्दैन थियो भुइँमा। आजदेखि घरमा दुध चिया। दुध त हामीले यताबाट ठ्याकेर हो कि ठेकेर खाइरहेको थियौँ, तर आफ्नो घरमा भए जस्तो नहुने नि त। ट्याक्क दुइटै गाई ब्याउने बेला परेछ। अब चाहिँ आफ्नै घरमा दुध ट्याक्क दोयो खायो होइन, छुट्टै रमाइलो हुन्छ क्या। त्यो यति एक बोतल दुध ल्यायो, 1 लिटर दुध ल्यायो, चोटी चिया खायो, सकिगयो। ड्याडीको अन्त नि धुप हाल्ने काम बाँकी नै रहेछ, मैले डिस्टर्ब गरेछु फेरि। ट्याक्क चौतारामा धुप हालिदिएपछि
पहिला पुगेन ल्याइदिउँ।
पुग्यो पुग्यो, धुवा उडिसक्यो। मम्मी फेरि यताबाट मम्मी हेल्पर काम गर्दै हुनुहुन्छ, कोइला पुगेन ल्याइदिउँ भन्दै। ड्याडीको खतरा हेल्पर चाहिँ मम्मी नै हो क्या। हेल्पर नै हो मम्मी, म्यानेजर पनि हो फेरि। मम्मीले अराउनुहुन्छ धेरै काम चाहिँ, अल्छी अल्छी लागेको बेला पनि काम अराइदिनुहुन्छ र। हेल्पर भन्दा नि म्यानेजर जस्तो लाग्छ मम्मी। ए म्यानेजरै हो मम्मी, घरको सब व्यवस्थापन गर्ने मम्मीले हो, फुलहरू रोप्ने मम्मीले हो। म त अल्छी गर्छु, समय पाएँ भने सुत्दिन्छु, तर होइन अलिअलि त काम गर्नुपर्छ भनेर उठ्छु फेरि। साथी हो, यो चाहिँ हाम्रो अर्को किचन हो। यो किचनमा चाहिँ यस्तै के के मात्रै पाक्छ। गाईलाई खोले, बाख्रालाई खोले पाक्ने ठाउँ हो। यहाँ चाहिँ मिष्टान्न भोजनहरू, बाख्राको भोजन, गाईको भोजन। यहाँ चाहिँ भेज मात्रै पाक्ने हो फेरि। यहाँ चाहिँ नन भेज एकचोटि पाकेको थियो, दसैँमा हो कि दिवालीमा हो कहिले हो, हामीले सिँगै बोको यहीँ काटे पकाएको थियौँ। दिवालीमा हो के अरे है,
दिवालीमा हो।
सर्लकै पकाएको थियौँ। त्यो दिनदेखि आजसम्म फेरि यहाँ भेज मात्रै हो, अरू पाकेको छैन। यस्तै छ गाउँले जिन्दगी, ए होइ ए होइ, आएको म त मायाको गाउँसम्म। हजुर
हिजो नि रातभरिसम्म पानी लागेको छ, हिजो नआइपुगी।
कहाँ? ए आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ, मायाको गाउँसम्म लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। मम्मी एउटा गीत गाइदिनु न।
मैले त के गीत गाउनु होला, के गीत गाउनु होला
हजुर गाउनु न एउटा, काटे सिमल गाई भैँसीलाई भन्ने गाउनु न, गाउनु न, गाइदिनु।
ओ के गाउनु थियो मैले,
मैले गाएर सुनाएँ तपाईँलाई, तपाईँ एउटा सुनाइदिनु न मलाई।
म त के सुनाउँछु है।
अलि भरे डिआइडीले सुनाउनुहुन्छ कि तपाईँले गाएको डिआइडीलाई मात्रै सुनाउनुहुन्छ?
ए म गीतै गाउँदिनँ,
गाउनु न है अलिअलि।
बुढी मान्छेले के गीत गाएर बस्छ है।
ल बुढी मान्छेलाई चाहिँ अलि रमाइलो गर्न मन हुँदैन?
ए रमाइलो, यसो घरमै त्यसै रमाइलो
त्यसै रमाइलो छ? ए मम्मी त त्यसै रमाइलो भनेर उता पो हिँड्नुभयो। एउटा गीत गाइदिनु भनेको थिएँ। आह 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 खै छ हाम्रो कुखुरा, एउटा भाले, एउटा भालेको 1 2 3 4 5 6 7 8 9 10 11 12 12 13वटा चाहिँ श्रीमती छन्। यसले पाल्छ तर पाल्न त आफूलाई खाना दियो भने क क क क क कुत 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 गर्दै बोलाएर अब श्रीमतीलाई खाँदैन मोटाएर आफू चाहिँ त्यस्तो छ। के गर्छ है भाले नि, बदमास भाले। भिडियो खिचिरहेको छ, यसलाई लाज सरम भन्ने कुरो पनि छैन। टट। मेरो साथी हेर्नु न, हिजो मल बोकेर हालेको, आज पुरै मल छर्दैछन्। अनेक गर्छन् यी कुखुराले, अनेक गर्छन्। अनि यहाँ फुल रोप्यो भने कस्तो बनाउँछन् यिनले। मल छरेको भाले गयो फेरि छड्के पर्दै। यिनीहरू खाना चाहिँ यस्तो छ, अलिकति कोदो अलिकति चामल मिसाएर पकाइदिने गरेको छ। तर यसमा औषधि नै हाल्नुपर्छ फेरि, नभए कुखुरा मोटाउँदैन फेरि। गोप्य सूत्र छ क्या एउटा, के छ भन्दा यसमा अर्को एउटा चिज मिसाएको छ, त्यो चाहिँ भन्न मिल्दैन अहिले। कुखुरा मोटाउने तरिका हो, हेल्दी हुने के, कुखुरा हेल्दी बनाउने, स्वस्थ राख्ने। नभए त लोकल कुखुरालाई अलिक बढी रोग लाग्न सक्छ नि त। आफू नै खाँदो रहेछ त पोथीलाई नखाएर बजिया तँलाई हरामी।
पऱ्यो नि फेरि।
हिजो मलाई काम गर्दाखेरि ठेला उठ्यो भनेर मम्मीले अहिले यस्तो खोजेर ल्याइदिनु भएको छ। आज नि म त्यही कामको लागि जाँदैछु। निङ्रो हिजो हामीले ल्याएको यस्तो भइसक्यो, अर्को पनि छ पन्जा, दुईवटा लाएर म पुरै काम गर्ने हो आज। काम गर्ने कार्यक्षेत्र मेरो त्यही हो। फेरि हिजो जहाँ गरेको थिएँ त्यहीँ। यसलाई चाहिँ बार बार नै बाख्राले फुल खाइदिन्छ नत्र बार बार नै यो अलिकति खन्ने। यति काम सकेपछि मलाई आनन्द हो। मेरो यसपालिको ठेक्का यही हो, ठेक्कामा हो क्या, ठेक्कामा। जाए भाले उता, अर्को भाले आयो यहाँ। भक। मम्मी बिहान जानुभएको कहाँ छ्यादिङ पुगेर आउनुभयो?
स्यालिङ गएँ, गर्मी भएर
गर्मीले आम्मा पसिना काटेर आउनुभएछ।
रातो पिरो भएँ म त, कालो कालो रातो हो र, रातो र कालो भएँ म त झन्।
यता म गर्मी भएको छु यता। हजुर कालो होइन, के के लिएर आउनुभएछ है? गोलभेडा ल्याउनु भएछ, सिमी ल्याउनु भएछ, के हो पुदिना अनि निङ्रो।
यहाँ सिमी प्याज
यी मम्मी बारीमा डुलेर यत्रो तरकारी ल्याउनुहुन्छ। काठमाडौँमा भए बिहानै उठेर तरकारी किन्नु हिँड्नु पर्थ्यो, यहाँ यस्तो छ। ल यो सिमी लिएर आउनुपर्छ। ल अहिले के सिमी हो यो फेरि? यो बेलाको बेलाको यो बेमौसमी सिमी हो।
तरकारी खानालाई हेर्नु त अब के गजब भयो नानी, यस्तो भयो त नि। मेरो चाहिँ त्यही कन्टिन्यू कामैमा छु म अहिले।
हरियो खोर्सानी भर्सानी एउटै मिठो।
अहिले के गर्नु मिल्दैन। अब हामी दुध खान्छौँ एक लट।
खोर्सानी पनि ल्याएँ चार पाँच
ए अँ अकबरे खुर्सानी रहेछ नि त।
रचन यति टिप्ने
ओहो यो त मलाई माल भइगयो नि।
ढिलो हो नि अलि टिप्दै नि अबेर भइसक्यो भनेर
यति हो? ए ल फलेछ यहाँ ठिलो।
आत्तिएर ल्याएँ नि।
मम्मी त पसिना काटेर राति राति काली काली भएर, काली न काली त होइन, राति न राति हुनुभएछ।
काली न काली भइहाल्यो नि झन् तिम्रो।
डेली ल्याउनु भयो एउटा किलो काट्ने। डेली हुन्छ ठिक्क बनाउनु है ड्याडी, अहिले पनि छोटो काटेछु।
होइन, अब यो त अहिले नापेर काटौँ
अँ दुध खाएर जाने अरे कि
होइन खाने खाने अब
खाइहाल्ने। साथी हामी चाहिँ यहाँ दुध खाँदैछौँ, भर्खर बिहान गाईको बिगोती सकेर दुधतिर लाग्यो। तर पनि कति बाक्लो हो। अनि काम पनि गर्ने, दुध पनि खाने, मिठो मिठो खाने भनेको काम गर्न नसकिने घामले। के हो आउँदैन त नि यो त।
चल्छ यहाँ।
ल्याइदियो पर्दैन होला माथि।
गोबर फाली वस्तु भोइ सनन पिउँछु मिठो मोही भन्ने पहिले 6मा पढ्दाको मिठो मोही कविता।
मिठो मोही अनि खोइ त नि, यो मोही होइन दोही भयो त, फेरि दुध पो भयो।
दुधबाट दही, दहीबाट मोही हुन्छ नि।
घामले कालो भइसकेँ म, कालै भइसकेँ नि म। हिजो घामले मलाई भसक्कै पारेको नि।
छ्यारीको घामले म लडेको झन्
म पनि काली काली भएर आउनुपर्छ।
मकै बारी बारी
घामले सक्छ क्या हामीलाई त, घामले हो क्या कालो बनाएको, नत्र हामी खतरा गोरो हो क्या, गोरा जातिमा पर्थ्यौँ क्या हामी। ड्याडीको भुँडीतिर कस्तो गोरो छ आम्मामा, घामले नदेखेको ठाउँमा।
मकै सक्रेछ फेरि घारी घारी
हजुर
मकै उखाल्नु बिट भइरहेको छु।
मकै सक्रेछ नि घारी घारी।
माथि चाहिँ यस्तो छ मेरो ड्रेस, तल चाहिँ कस्तो छ हेर्नु न, म सुटफुट कसेर काम गरेर नि हुन्छ नि। ल आज हाम्रो चाहिँ स्पेसल खाना छ, दही छ, मोही छ, अनि त्यसपछि के छ अर्को कुरो यहाँ पसो डुबो झन्नै सिमीको तरकारी छ, अनि उयो अचार चाहिँ मम्मीले पुदिनाको अचार बनाउनु भएको छ।
सिमीको तरकारी, पदिनाको अचार।
काम गरेर थाकेर आएकोले टक्क खाना खाइयो। हिँड्नुभएको भिज्दै भिज्दै लु नहिँड्नु त, आउनु यता पानीमा। पानी नि कत्रो हो फेरि, पारीतिर झन् ठुलो आयो मम्मी, अन्धकार भइसक्यो पारी त। उता झन् ठुलो छ। आम्मा डेन्जर आयो पानी त आज, एकैछिनमा यस्तो धारै आयो। आम्मामामा लु अन्धकार, एकछिन आएर रहन्छ होला यत्रो पानी त। डेन्जर आयो पानी, डेन्जर, केही नलाने। ओहो पानी कस्तो परेको नि, मेरी आमो मेरी आमो मेरी आमो हत्तेरी।
यस्तो चाहिँ पानी परेपछि पानी के खालको पानी हो यस्तो?
ल हाम्रो घर जेठी आमा आउनुभयो, जेठी आमाले कोसेली ल्याउनु भयो, के ल्याउनु भयो भनेर अब यहाँ थाहा हुन्छ है।
झाँटी बाहिर एक फाँचेल।
खै खै मम्मी यता दिनु त के रहेछ कोसेली।
ए लो लो ए
आम्मामा घरमै पाकेको केरा हो यो,
घरतिर
के हो यो? आम्मामामा कत्रो फलेको जेठी आमा यो
के हो नानी त? ए
लसुन
सधैँ त्यस्तै हो नि हाम्रो त,
ए ए
हो र? सधैँ यत्रो फल्छ?
ए
सधैँ यस्तै हो फल्छ।
ओहो ल गजबै रहेछ ल जेठी आमा कोसेली।
खुसीले साग खाने साग खाने
साग खाने त्यो बाहिर ऊ फसलमा
खोइ ए छ्यापी, यो छ्यापी साथी, यो चाहिँ ढुङ्ग्री छ्यापी हो, ढुङ्ग्री छ्यापी, साग खाने छ्यापी। यसले चाहिँ दाल झान्दा यस्तो मिठो हुन्छ, चाउचाउमा हाल्दा यति मिठो हुन्छ यो। यो छ्यापीको कुरै गरी साथ दिउँदैन। जेठी आमाले गाउँमा साथी हो बस्यो, खायो, घुम्यो, अनि यसरी कोसेली ल्याइदिनुहुन्छ घरमै, खायो मोटायो। जेठी आमाले दामी खालको कोसेली लिएर आउनुहुन्छ। यो केरा झन् बबालै खतरा खालको केरा, घरमै पकाएको केरा ल्याउनुहुन्छ। मेरो कपाल कति लामो छ।
घरि पकाएको है, घरै पकाएको। ए घरि आफ्नो काइँ रहेछ, अघि बिहान काटेर हालेको छ, फेरि हाल्यो, फेरि हाल्यो।
ए फेरि हाल्नुभयो? ए बेलुका चाहिँ केरा र चिउरा खान्छु म,
घरमा बसेको बेलामा
भात खाने भनेको होइन?
फ्राई राइस खाने भरे, अनि पछि खाने कि सुत्ने बेलामा। सुत्ने बेला केरा र चिउरा खान्छु म। जे पनि खान्छु नि म त, खाएको खाइ गर्ने हो नि। भात चाहिँ अलिक कम खान्छु कि अरूभन्दा, त्यही हो कुरो।
अरू चाहिँ जे पनि खान्छु। ल साथी हो, मेरो हिजोदेखिको काम आज कम्प्लिट गरेँ। यहाँ टक्क अब दसैँमा आउँदा टन्न फुल फुल्छ अरे मम्मीले भन्नुभएको, ड्याडीले भन्नुभएको। ड्याडी मम्मीले भने अनुसारले मैले काम गरेर खनेर यति बारी बनाइदिएको छु। अब कतिको फुल फुल्छ भन्ने कुरो चाहिँ अब देख्न बाँकी छ। पहिला त्यहाँ हाफ मात्रै थियो, अहिले त्यसलाई मैले ठुलो बनाइसकेँ गह्रो। साथीहरू, म तपाईँहरूलाई एउटा अनौठो कुरो देखाउँछु आज होइन। कस्तो अनौठो भन्नुहुन्छ भने डरलाग्दो अनौठो। मेरो नाइटामा जुगाले खाइदिएछ। ए जुगाले खाएर यहाँ जुगाले खाएर गएछ, मलाई थाहै छैन। ल यस्तो नि हुन्छ के चाहिँ दिनभरिको पानीपछि अहिले छ्याङ आकाश खुलेको छ। एउटै जुगाले चार ठाउँ खाएको यो पहिलो रेकर्ड हो मलाई, यो चाहिँ थाहा थिएन। कस्तो खाएकै खाना नि हैट। जिन्दगी पातै भयो नि। कपाल यस्तो भएको छ, दारी यस्तो भएको छ, काट्ने मान्छे छैन, के गर्नु? कल्लुलाई सम्झेँ फेरि मैले यतिखेर। अब यो फेरि नुहाएपछि पनि फेरि यो रगत निस्किहाल्छ होला। मजाले निचारिदिउँ क्या हो, जान्छ कि? साथी हो, म चाहिँ अब लाग्दैछु धामी झाँक्री हेर्न। आज चाहिँ तपाईँहरूलाई म धामी झाँक्रीको देखाउँछु होइन। हाम्रो कमी अङ्कल, हाम्रो सधैँ भिडियोमा कमेन्ट गर्ने हाम्रो एकजना श्रीराम भाइ हुनुहुन्छ। त्यो भाइको पनि यसो कमेन्ट समेन्ट हेर्नुभएको होला तपाईँहरूले। उसको बाबा चाहिँ आज चिन्ता बस्दै हुनुहुन्छ। चिन्ता बस्ने भनेको फेरि चिन्तामा हुनुहुन्छ भनेको होइन, चिन्ता बस्ने भनेको चाहिँ ढ्याङ्ग्रो ठटाउने डङ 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 भन्ने खालको त्यस्तो हो। फेरि चिन्तामा भनेर फेरि चिन्ता बस्ने भनेर चिन्ता चिन्ता पिर चिन्ता होला भनेर सम्झाएकै ड्याडी मम्मी म
देउता बोलाउने ठाउँमा
मिलन दाई देउता बोलाउने ठाउँमा जाँदैछौँ। देउता बोलेको हेर्नुपर्छ आज चाहिँ अलिअलि छोटो छोटो लुकै लुकै खिच्छु म। फेरि अब दामीले देख्यो भने त कराउला नि। साथीहरू लाग्यौँ अब हाम्रो टिम मम्मी खोइ झिकेको छ कि नै, मम्मी ड्याडी।
ठुलो बस्ती कि मैले अघि नै
अब हामी हिँडेको देउता हेर्न।
देउता बोलाउन
रात पऱ्यो यहाँ चाहिँ अँध्यारोमा अब आँखा देखिँदैन। ओहो, यस्तो अँध्यारोमा है, कस्तो अँध्यारो अन्धकारी लाइट बालेर
जाऊ न, कता हो?
ए होइन, उपचारै लाग्दैन।
त्यसै भने
त्यो कसरी हिँडेर
अलि माथि भयो जिप्छ।
देउता बोलाउने, देउता हेर्नलाई यहाँ
घेरो मात्रै सेकाउनु
सुकेर छैन त्यहाँ।
सबजना यता बसिरहेछौँ है। देउताको
एउटा ढ्याङ्ग्रो बनाउनलाई
यता
बनाउनु चाहिँ कसले बनाउँछ त?
बनाउने मान्छे
हुँदा कसले बनाउँछ?
ए ढ्याङ्ग्रो सेकाउँदै ढ्याङ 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 पार्नु
उतो माथि बन्छ।
कहाँ माथि?
अहिले।
होइन, बोट ल्याएको थियो त
उयो त घाउ भइसकेछ नि त यता त।
आज पछाडि
ए ठटाएर
ए अँ यता धेर कुटेछ नि।
अर्कोतिर पनि ठटाउने गर्नु है अङ्कल, यो एक काँधे लागेछ।
ठुलो फेदपट्टि होइन, फेदपट्टि समात्ने हो, टुप्पोपट्टि बजाउने हो।
अँ यता अब धेर घाउ भयो चाहिँ।
ए हो,
फेदपट्टि समात्ने हो, टुप्पोपट्टि।
त्यो काँडा हुँदो रहेछ नि जङ्गलमा
कुमार काका यहाँ पुरै
अँ यसरी बजाइ नि हुन्छ होला यसले।
उठिरहेको रहेछ नि।
कस्तो लाइटै नपुगेको।
अनि त्यो बटारेर अनि उ गरेर बनाउँदो रहेछ नि।
त्यसको काँडा हुन्छ।
काँडा हुन्छ।
फेदमा हुँदैन।
यो ठ्याक्क सबै कुरा मिलाएको छ क्या, यसरी कम्पनी दिँदाखेरि यसरी ठ्याक ठ्याक लाग्ने बनाएको छ नि त।
दाइलाई नि आउला नै फेरि देउता, देउता आउला
यसो गरेपछि ठ्याक ठ्याक आफै लाग्ने बनाएको छ कि। यहाँ राखेर यो कामेको हुन्छ अनि आफै बन्ने क्या यो।
हो। दाइलाई आए आए अब
आइहाल्छ नि।
त्यहीँ राखिदियो भने त्यहीँ राखिदिने मैले।
आए आए। जोखाना हेरिहाल्नु त अलिकति।
छोरालाई कमाउनु पर्ने रहेछ क्या, मिलनलाई कमाउनु पर्ने भयो मेरो मजाले।
अलि ठुलो कुकुर भयो भने दाइ आफै कामिहाल्नुहुन्छ नि।
अँ को कोलाई कमाउन सक्नुहुन्छ र त आज हेरौँ न अब।
एउटा आए कमाउने त नआए के कमाउने?
चढाइदिनु पऱ्यो नि एकछिन भयो भने 5 मिनटलाई भयो।
पहिरामा मान्छे मरे, पहिराले धेरै लग्यो, कसले लास दिएको?
लास के के गरे, कसले भेटो भेटेन, त्यो लासमा पुरेको पुरै भयो कि कसले लगो भनेर अब त्यो दाजुभाइलाई त विश्वास छ नि, फलानु आउँ भन्ने बित्तिकै अब हामीले कुन कुनको त लास हामीले निकालेका छौँ नि, अनि त्यो हो कि होइन भन्नेका लागि दाजुभाइ बस्नु पर्यो।
हो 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 भन्नलाई
अब कोही मर्दाखेरि, मान्छे मर्दाखेरि दाजुभाइ बस्नु पर्यो।
जम्मा हुनु पर्यो
जम्मा भयो, जम्मा भएपछि बाँस कसले काट्यो? अब बाँस मैले काटेको छु भनेदेखि बाँस उ त्यो मिलनले काटेको छ भनेर भनौँ
ए शङ्खा फुलीदेखि
भनेर त पत्याएर भन।
भने अब हामीलाई पत्यार हुँदैन नि त, बाँस काट्ने त अर्को देखेको छ नि। त्यस्तैका लागि दाजुभाइ जम्मा हुने।
त्यसैको लागि दाजुभाइ जम्मा गरे हुन्छ।
अनि छ्यादिङ काजीलाई भाला लाउने दिन चाहिँ अब छ्यादिङमै पऱ्यो माइलोकै घरमा। अनि त्यो काजीलाई भाला लाउने दिन थियो, टन्नै दाजुभाइ बसेको थियौँ। म त उसमा चुलामा पहिरेरै बसेको छु, म त सानैदेखिको त हामी होइन, बच्चादेखिको त हामी। अनि हामी टन्न बसेर खेल्दै अनि खेलाइराखेका थियौँ। के होला तिमी म मेरो आङमा आउँछौ त भन्नुभयो माइला बुवाले।
हो कि
यतिमा कुन चाहिँलाई आउँछौ भन्दा तपाईँकै आङमा आउँछु भनिहाल्यो।
जान्छ तपाईँ यहाँ सुन्नु न, तल्लोपट्टि
अनि काम्नु भयो।
अनि आउँछु भनेपछि
माइलोलाई एउटा म जस्तै एउटा केही नआउने मान्छे हो
नआउने है।
त्यो भाइले छ्यापी छ।
केही। अनि त्यो आएपछि विश्वास भयो कि भएन, कुल्ली नआउने केही नआएको मान्छे हो।
वाह वाह,
अनि माइलो मजाले काम्नु भएको म पनि गएको छु नि।
अनि त्यहाँबाट आउँ त आउँ भन्दा थुप्रो छौँ नि, अनि आउँ त आउँ भनेपछि लु आऊ नि त, म दाजुभाइ हौँ, आफ्नो दाजुभाइको आङमा आउन नसक्ने किन भनेपछि यतिखेर लु आएँ भन्दा यतिखेर ऊ चाहिँ काजी चाहिँ चट्ट छोडेर
दिपे दाई छन्, जम्मै छन् नि।
उता सर्छ
फुत्तै सरिहाल्छन्, फुत्तै अर्कोलाई आइहाल्ने हो
अनि माइलो हजुर
तुरुन्तै सरिहाल्छ।
फेरि।
माइलो बुवा त्यहाँ बस्नुभएको थियो भँडारका ओछ्यानमा। माइलो बुवा भँडारका ओछ्यानमा बस्नुभएको थियो, काजी यहाँ बसिरहेको थियो।
त्यसरी भन्दा जाऊ त्यहाँ सर एकछिन त्यहाँ कम्प देऊ भन्दा भन भने त फेरि त्यो सत्यता हुँदैन नि त।
काजी त हामीले सत्य हुँदैन नि। अनि काजी चाहिँ यहाँ मजेरीमा बसेर काम नि हामीले चुलामा लान भएन।
ए
भन
त्यतिखेर त्यो बात नदिने साँच्ची नै आऊ त भनेपछि दाजुभाइ हौँ आऊ न आऊ आऊ न भनेपछि चट्ट
आऊ यसले झ्याउरै सेकाउँदैन, ऊ पर गएर यसो देखाउँछ अनि कहाँ सेकिन्छ डोडे अर्को
अर्को बनाउँछ
काजी ढाक्रे भइगयो। माइलो बुवा
अहिले उथाल बजाउँछ।
भँडारको ओछ्यानमा कामिहाल्नु भयो। अनिखेर कामेपछि अनि हामीले अब खेरौँ त तपाईँलाई भन्यौँ क्या, अनि खेरौँ त भन्दा अनि म फलानु हौँ हेर भन्दै अब हाल्नुभयो।
कहाँ सेकिन्छ। दुई तिन वचन बोलेपछि विश्वास भइगयो, छोडिगयो नि।
छोडिगयो।
अनि त्यहाँबाट ल ल छोडिदिउँ ल आऊ यता भन्दा फेरि आफ्नो नामले पुऱ्याउ गरेपछि अनि
तपाईँलाई चाहिँ देउताले नपत्याएका,
फेरि बोलाउनु पर्यो।
काजी
तपाईँ म्यानेजर मात्रै ठिक रहेछ नि त अङ्कल।
मलाई यो
अँ धामीको म्यानेजर।
ओहो सानो कहाँ रहेछ
होइन यस्तैमा चाहिँ ठिक हो कि यो पत्याउनु भन्दा बरु यति नै हामीलाई आनन्द क्या भाइ
अँ तर खतरा ह्यान्डसम हुनुभएछ है अङ्कल,
होइन, सानो छ है
है।
खतरा ह्यान्डसम हुनुभएछ है दाँत हालेर त।
म
को को थियो त
अँ गाला निस्किँदो रहेछ नि बाहिर है।
होइन अलिकति के हो भने यो पुरानै हो नि।
पुरानै दाँत हो नि, कहाँ हालेको भनेकै त होइन, हालेको त्यो दाँत हालेको भन्छ यस्तो फिटो मान्छेलाई, यसले बेइज्जत गर्ने रहेछ।
तपाईँले सानो ल्याएको हो?
कस्तो राम्रो देखिँदो रहेछ है।
ए ल राम्रो ल राम्रो।
पहिला राम्रै थियो होला अथवा नराम्रो थियो होला, दाँत हालेपछि त अलिकति नाक नि
यसो राख न है, हाल्दै गर्दा हुन्छ हामीले।
ओइ फरक।
उँभो गयो, यो चौडो नि उँधो झऱ्यो है, अलिकति फुर्ती त भयो नि है।
पहिले दिन घर आउँछ साइली काकीले चिने
अलि मोटो नि भएको छु बसेर खाएर टन्न चिनी चिनी अनुहारबाट चिनी चिनी
होइन, पहिलो दिन घर आउँदा काकीले चिने कि चिनेन? को हो यो साइलाकै अनुहार गरेर घरको आयो भनेर क्या।
बुढै हो भनेको हो।
मेरो बुढा अहिले त कस्तो राम्रो भएर आएछन् भनेर
खै त सोध न आन्टीलाई।
दाँत हालेर आउँदा चिन्नुभयो पहिलो दिन भनेको
के नचिन्नु?
मेरो बुढो भन्दा नि राम्रो को आयो त भन्नु भएन नि।
हो। तर एकछिनलाई रूप त हुँदो रहेछ नि है भाइ, होइन जे भए नि अलिक फरक चाहिँ हुँदो रहेछ।
अनुहार त्यही हो, नाक त्यही हो, गाला त्यही हो। खोइ त्यस्तो
होइन, पहिलो
अनि यहाँ मिलन भाइले भन्न अलिकति सोद्धा कस्तो अलिकति दाँत
त्यही त, त्यही भएर त चिन्नुभयो
हो फरक फरक
हालेपछि कस्तो होइन?
भन्दैछु त म।
फरक हुँदो रहेछ। त्यही भएर त मैले खतरै ह्यान्डसम हुँदो रहेछ भने त।
अब
त्यत्रो पानी आएर के को
उहाँले मान्छे त नि
होइन एकछिनमा अहिले मार्छ यो ढ्याङ्ग्रो सेकिसकेपछि।
अँध्यारो छ, अलिअलि अँध्यारो छ, धेरै ठुलो स्वरले करायो भने देउताले गाली गर्ला भने डर। म त डरै डरमा छु त अहिले। अलिअलि त डर लाग्दो रहेछ नि। ऊ काका ऊ एउटा म्यानेजर फाटिहाल्नु भयो, अर्को म्यानेजर आएर म्यानेजरको लाटो होइन के अरे लाटो गाउँको गाँडा तन्नेरी भने जस्तो चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या।
त्यही त म
तपाईँ आउने साथै थपक्क अघि हाम्रो छेउमा त पुरै जाने जस्तो गर्दै हुनुहुन्थ्यो, अहिले त कुना बसेर
जाने जस्तो के मैले नि कति ताल्नु
गरेको छ होइन, म नहुँदा गर्नुहुन्छ तर किनभने अब म
हो।
हेर्छ आएपछि हट्ने रहेछ।
आएपछि अब होइन, म दाजु आएको ठाउँमा के दाजुलाई बस्ने ठाउँ छैन भने मैले ठाउँ छोड्नु पर्दैन, अनि भाइले छैन भनेपछि दाजुले छोड्नु पऱ्यो भने
पऱ्यो पऱ्यो।
ठाउँै छोड्यो भने चुप लागेर बस्नु पर्दैन होला है।
पर्दैन है।
बोल्नु न है अङ्कल, बोल्नु।
के के भन्ने होला अनि फेरि त्यहाँ बिर्सियो क्या। अनि यो मैले नि एउटाले कुमारले सेकायो भने मलाई अब फेरि उसले सेकाउँछ, मलाई वास्तै हुँदैन।
यो पनि मेलो मेसो हो।
मेलो मेसो।
के सबलाई यो ढ्याउरो सेका।
त्यसपछि हामी चिन्ता हेरेर राति आएर पुरै फ्राई राइस खाने भनेर तयारी गर्दैछौँ। ड्याडीको छुट्टै भान्सा छ फेरि उतातिर। ड्याडीको भान्सामा चाहिँ के पाएको यो? के हो यो? अन्डा जस्तो छ त,
जस्तै जस्तै छ।
के हो? चाख्नुपर्छ भन्नु थाहै हुँदैन।
नुन हालेको छैन।
नदेखेको नजानेकै कुराहरू भन्नुहुन्छ नि त है। अगाडि त्यो सबै घर अगाडिका ढुङ्गा सुङ्गा कस्ता कस्ता भन्छ नि, घरभित्र के के छन्, कस्ता कस्ता खाट पलङ सबै भन्छ नि।
तरकारी चाहिँ को खान्छ?
ड्याडी
सबैले खायो हुँदैन
के चाहिँ
तरकारी।
के हो तरकारी दाइलाई त के हुन्छ?
तरकारी पर्दैन,
हो र?
खाँदा भइगयो।
खोर्सानी खान दाइ?
हँ?
किन यहीँ ठिक छ।
अर्कै झोल हालिदिन्छु ल छेउमा।
भयो भने
तपाईँ अलिकति हालिदिउँ छेउमा। ल उठाएर खाने नबोलिकन।
भयो भयो भयो।